नेपालबाट मरिसस आउने तपाईँ प्लानिङ गर्दै हुनुहुन्छ भने यो भिडियोमा तपाईँहरूले पुरै कुराहरू बुझ्न सक्नुहुन्छ। त्यही भएर भिडियोलाई ट्याक्क थिचिहाल्नु होइन, अगाडि कसैले हेर्दै हुनुहुन्छ भने पनि लेटरहरू आउँछ कि आउँदैन, आए पनि कहिले आउँछ, जस्तो यो यावत कुराहरू अनि सबै कुरा श्रम गरिसकेपछि ओरिएन्टेसन भइसकेपछि फ्लाइट चाहिँ कहिले हुन्छ, अब मेरो फ्लाइट चाहिँ भइदियो भने चाहिँ अझै ढुक्क हुन्थ्यो, फ्लाइट नभइन्जेलसम्म ढुक्कै हुँदैन भन्ने जस्तो तपाईँहरूलाई लाग्छ भने यो भिडियो तपाईँहरूकै लागि हो, एकदमै 100% तपाईँहरूकै लागि हो। सुरुमा डिमान्ड कसरी थाहा पाउन सकिन्छ, मरिससबाट यदि डिमान्ड पठाएको छ भने, कुनै कम्पनीले डिमान्ड पठाएको छ भने कामदारको लागि डिमान्ड कसरी बुझ्न सकिन्छ भन्ने तपाईँहरूलाई लागेको छ भने, त्यसपछि इन्टरभ्यू तपाईँ पास भइसक्नुभयो, इन्टरभ्यूमा कस्तो क्वेसन सोध्छ, हिन्दीमा सोध्छ कि इङ्ग्लिसमा सोध्छ न या क्रियोलमै सोध्छ भन्ने लागेको छ भने, अनि इन्टरभ्यूमा तपाईँ पास भइसकेपछि मेडिकल गर भन्छ। मेडिकल अब कि त इन्टरभ्यू लिने दिनै अब गर्न लगाउँछ अथवा भोलिपल्ट मेडिकल गर भन्छ। प्रोसेसिङ स्टार्ट भइसकेपछि चाहिँ के हुन्छ भने मेन पावरले के भन्छ भने, अनि मेन पावरले अर्को के कुरा झुटो बोल्छ भने, अनि तपाईँहरू 20,000 भन्दा माथि छ भने अब 3 लाख दिनु होला, 3 लाखभन्दा बेसी चाहिँ 1 रुपियाँ पनि नदिनु होला है। अनि वर्क पर्मिट आइसकेपछिको प्रोसेसको लागि तपाईँहरूले 50,000 1 लाख दिनु होला, पुरै पैसा नदिनु होला, अहिले पनि भन्दैछु। त्यसको पनि कारोबार भनेको फोन पे अथवा चेकबाट गर्नु होला, मोबाइल ब्याङ्किङबाट गर्नु होला, पैसा हातमा कहिले पनि नदिनु होला। वर्क पर्मिट किन्नलाई चाहिँ अब त्यहाँनिर लेबर अफिसको नाम हुन्छ होइन, अनि स्ट्याम्प पनि हुन्छ, अनि त्यहाँनिर वर्क पर्मिटको नम्बर पनि हुन्छ होइन। त्यही भएर आफ्नो सामानहरू, आफूलाई चाहिने बेसिक सामानहरू चाहिँ तपाईँहरू आफ्नो ह्यान्डब्यागमा बोकेर आउनु होला, अरू सबै सामानहरू लगेजमा। अनि जाडो र गर्मी महिनाको कुरो छ, यहाँनिर जाडो महिना पनि 6 महिना हुन्छ, गर्मी महिना पनि 6 महिना हुन्छ। मरिससको पैसा नेपालमा पाइँदैन, अनि नेपाली पैसा चल्दैन है, मरिससमा नेपाली पैसा पनि चल्दैन, अनि इन्डियाको करेन्सी पनि मरिससमा चल्दैन, ट्र्याक हुन्छ। अनि यहाँ आएर अरूको देश जान मिल्छ कि मिल्दैन भन्ने पनि लागिरह होला। अनि नेपालीहरूलाई अलिक बढी चान्स छ यहाँनिर, बङ्गालीहरू किनभने भागेर अब अरू ठाउँमा गएर काम गरेर हुन्छ, इलिगल कतिजनालाई फर्काइ पनि सक्यो होइन। यो मरिससदेखि यदि तपाईँहरू नेपालदेखि मरिसस आउने प्लानिङमा हुनुहुन्छ भने तपाईँहरूको इन्टरभ्यू होइन, तपाईँहरूको अनि मेडिकल, अनि work permit, residence permit, offer letter, contract लेटरहरू सबै मैले भनिसकेँ। अनि श्रम गर्नलाई होइन, ओरिएन्टेसन क्लासको 1000 देखि 1500 लाग्छ। Hello guys, welcome back again with my new video. It's me Mr. Nabraj Mainali aka Mr. Nabbu. फेरि पनि आइसकेको छु तपाईँहरूको माझ नयाँ भिडियो लिएर। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै स्वस्थ छु, मस्त छु। अनि आज चाहिँ खासमा भन्नुपर्दाखेरि तपाईँहरूले एकदम फ्रिक्वेन्टली सोधिरहने क्वेसन, इन्फर्मेटिभ भिडियो हुनसक्छ, भ्लग हुनसक्छ यो। एकदमै मैले हुन त योभन्दा अगाडि पनि दुईवटा तिनवटा जति भिडियो यही टपिकमा बनाएर हालिसकेको छु। फेरि पनि आज यही टपिकमा, त्यही पुरानै टपिकमा भिडियो बनाउँदैछु। तपाईँहरूले एकदम फ्रिक्वेन्टली सोध्ने क्वेसन, तपाईँहरूले भिडियो हेर्नुहुन्छ हेर्नु हुँदैन थाहा भएन, तर त्यही क्वेसनहरू रिपिटेडली तपाईँहरू सोधिरहनुहुन्छ कमेन्टमा गएर अनि मलाई म्यासेज गरेर त्यही क्वेसनहरू सोधिरहनु भएको हुनाले चाहिँ तपाईँहरूलाई म त्यसैको आज भिडियो फेरि पनि एकचोटि, तेस्रोचोटि होला या चौथोचोटि होला, फेरि पनि दिक्क नमानिकन तपाईँहरूको लागि, तपाईँहरूको प्रब्लम दूर हुने गरी, तपाईँहरूको क्युरियोसिटी एकदमै दूर हुने गरी आज पनि तपाईँहरूलाई म बुझाउन सक्ने कोसिस गर्छु होइन। भिडियोको अन्तिमसम्म रहनु होला। अनि टपिक के छ भने टपिक चाहिँ भन्दै भन्दैन यसले, अब के को बारेमा बनाउनुला होला भनेर सोधिरहनु भयो होला होइन, सोचिरहनु भयो होला। त्यो भन्नुभन्दा अगाडि तपाईँहरूलाई एकदमै काममै लाग्ने भिडियो हो यो। साइडमा लाइक छ, लाइक हान्नु, लाइक हानिहाल्नु। खाना खाँदै हुनुहुन्छ भने त्यो अर्को हातले भयो नि लाइक चाहिँ हानिहाल्नु। अनि साइडको सब्सक्राइब जहाँ लेखाएको छ नि त्यसको साइडमा एउटा बटन छ, त्यसलाई ट्याक्क दाब्नु होइन, बेल आइकन पनि टक्क दाबेर घन्टी ट्याङ्ग बज्ने गरी, रासोपाको घन्टी बज्ने गरी, कानमै गएर बज्ने गरी त्यो बेल आइकन पनि दबाउनु होला है। ल सब्सक्राइब चाहिँ गरिहाल्नु, त्यसपछि म सुरु गर्छु। सब्सक्राइब गर्नुभयो, टाइम दिएको हो मैले, सब्सक्राइब गर्नु, ल सब्सक्राइब गर्नु, ल सब्सक्राइब गर्नुभयो, नगरेकोले लास्टमा गर्नु होला, गर्नुभएकोले धेरै धेरै धन्यवाद है त। नयाँ हुनुहुन्छ भने लाइक हानेर सेयर पनि गर्नु होला है त। के भन्न चाहन्छु भने आजको टपिक भनेको चाहिँ तपाईँहरू नेपालदेखि मरिसस आउन चाहनुहुन्छ भने, आउने प्लानिङमा हुनुहुन्छ भने आउँदाखेरि गर्नुपर्ने प्रोसेसहरू, मेडिकल, इन्टरभ्यू होइन, अनि वर्क पर्मिटदेखि तपाईँको श्रम, ओरिएन्टेसन, फ्लाइट होइन, दुनियाँभरको कुराहरू चाहिँ तपाईँले यही भिडियोमा बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला होइन। मरिसस कसरी आउने नेपालबाट वर्किङ भिजाको लागि, स्पेसल्ली वर्किङ भिजाको लागि मरिसस नेपालबाट चाहिँ कसरी आउने, यो भिडियोमा तपाईँले हेरेर एकदमै क्लियर आज म बनाइदिन्छु होइन। अँध्यारो भइसक्यो कि मैले होइन, आज अलिक छिटो अँध्यारो पर्छ।
यो लाइट भएर यहाँ उज्यालो भइरहेको छ। हेर्नु तपाईँहरू उता देख्न सक्नुहुन्छ, कोही छैन यहाँनिर, म एक्लै आएर यहाँनिर तपाईँहरूलाई सल्लाह भनौँ सुझाव भनौँ यहाँ एक्लै बौलाइरहेको छु होइन, यो तपाईँहरूको लागि है। किनभने एकदमै धेरै कन्टिन्युसली एउटै नै क्वेसनहरू तपाईँहरूले सोध्दा सोधै सोध्दा सोधै गर्नुहुन्छ, किन हो थाहा छैन होइन। अब फेरि पनि म भनिदिन्छु, घाँटीको प्रब्लम अलिअलि भइरह तैपनि अब तपाईँहरूको लागि फेरि पनि एकचोटि है त। प्लानिङ गर्दै हुनुहुन्छ नेपालबाट मरिसस आउने तपाईँ प्लानिङ गर्दै हुनुहुन्छ भने यो भिडियोमा तपाईँहरूले पुरै कुराहरू बुझ्न सक्नुहुन्छ। त्यही भएर भिडियोलाई ट्याक्क थिचिहाल्नु होइन, अगाडि कसैले हेर्दै हुनुहुन्छ भने पनि, अनि लाइक र सब्सक्राइब गरिहाल्नु। सुरुमा तपाईँहरू मरिसस कसरी आउने, कसरी आउन सकिन्छ, डिमान्ड कसरी थाहा हुन्छ, मरिससमा कुन कामको लागि डिमान्ड आएको छ भनेर कुन मेन पावरमा थाहा हुन्छ, यो क्वेसन। मेडिकल खर्च कति लाग्छ, मेडिकल कतिचोटि गर्नुपर्छ, इन्टरभ्यू कस्तो हुन्छ, इङ्ग्लिसमा सोध्छ कि हिन्दीमा सोध्छ कि होइन, यहाँको क्रियोल भाषामा सोध्छ कि, अनि यहाँनिर चल्ने भाषा हिन्दी चल्छ कि इङ्ग्लिस चल्छ कि, कुन भाषा सिकेर आउँदाखेरि राम्रो हुन्छ, के काममा आउँदाखेरि राम्रो हुन्छ, समय कति लाग्छ, प्रोसेसिङ टाइम कति लाग्छ, वर्क पर्मिट कहिले आउँछ, वर्क पर्मिट आइसकेपछि अझै कति टाइम लाग्छ, रेसिडेन्स पर्मिट आउँछ कि आउँदैन, यावत कुराहरू, कन्ट्र्याक्ट लेटर आउँछ कि आउँदैन होइन, अफर लेटरहरू आउँछ कि आउँदैन, आए पनि कहिले आउँछ, जस्तो यो यावत कुराहरू। अनि सबै कुरा श्रम गरिसकेपछि ओरिएन्टेसन भइसकेपछि फ्लाइट चाहिँ कहिले हुन्छ, अब मेरो फ्लाइट चाहिँ भइदियो भने चाहिँ अझै ढुक्क हुन्थ्यो, फ्लाइट नभइन्जेलसम्म ढुक्कै हुँदैन भन्ने जस्तै तपाईँहरूलाई लाग्छ भने यो भिडियो तपाईँहरूकै लागि हो, एकदमै 100% तपाईँहरूकै लागि हो। अब म सुरु गर्छु है त। ल, लाइक साइक हान्नु भएन नि, हानिहाल्नु, यो चाहिँ गर्नु है, लाइक हान्नु, सेयर गर्नु, कमेन्ट गर्नु अनि सब्सक्राइब हान्नु। सबैभन्दा इम्पोर्टेन्ट भनेको सब्सक्राइब हान्नु। ल भिडियो यसरी स्टार्ट हुन्छ है। सुरुमा डिमान्ड कसरी थाहा पाउन सकिन्छ, मरिससबाट यदि डिमान्ड पठाएको छ भने, कुनै कम्पनीले डिमान्ड पठाएको छ भने कामदारको लागि डिमान्ड कसरी बुझ्न सकिन्छ भन्ने तपाईँहरूलाई लागेको छ भने डिमान्ड भनेको मेन पावरमा आउँछ। त्यसको लागि तपाईँहरू मेन पावरको कन्ट्याक्ट, मेन पावरको थ्रुबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मेन पावरले आफ्नो पेजमा पनि हालेको हुन्छ कतिपय एडभर्टाइजको रूपमा, अथवा हालेको छैन भने तपाईँहरू मेन पावर गएर बुझ्न सक्नुहुन्छ डिमान्ड के को लागि आउनु चाहनुहुन्छ, तपाईँ के को लागि डिमान्ड आएको छ, कुक हेल्परको लागि आएको छ कि, एग्रिकल्चर सेक्टरमा आएको छ कि, कम्पनीबाट सेल्सम्यानको लागि आएको छ कि, क्यासियरको लागि आएको छ कि होइन, यो सबै कुराहरू तपाईँहरूको चाहिँ भने इन्डस्ट्रियल साइट, इन्डस्ट्रीहरूमा आएको छ कि, इन्डस्ट्री हेल्परहरूको लागि, इन्डस्ट्री वर्करहरूको लागि आएको छ कि भन्ने डिमान्ड चाहिँ तपाईँहरूको मेन पावरमा थाहा हुन्छ। त्यसको लागि तपाईँहरू मेन पावर गएर बुझ्नुपर्ने हुन्छ। तपाईँहरू मेन पावर गएर बुझ्नुभयो र त्यो काम मन पर्यो, तपाईँ त्यो काममा आउँदै हुनुहुन्छ, तपाईँहरू आउन उत्साह छ त्यो काममा भने तपाईँहरूको कुरा त्यहाँबाट अगाडि बढ्छ। त्यसपछि मेन पावरले भन्छ यति यति लागत लाग्छ होइन, यति कमाइ हुन्छ भनेर मेन पावरले भन्छ। अनि यदि तपाईँ आउन चाहनुहुन्छ, ल ठिक छ म यही काममा आउँछु भन्ने तपाईँहरू लागेको छ, मनमा लाग्यो भने तपाईँहरूको इन्टरभ्यू लिन्छ। सुरुमा इन्टरभ्यू लिन्छ, त्यसपछि इन्टरभ्यू तपाईँ पास भइसक्नुभयो, इन्टरभ्यूमा कस्तो क्वेसन सोध्छ, हिन्दीमा सोध्छ कि इङ्ग्लिसमा सोध्छ न या क्रियोलमै सोध्छ भन्ने लागेको छ भने हिन्दीमा पनि सोध्छ, इङ्ग्लिसमा पनि सोध्छ। तपाईँहरूलाई कुन भाषा सजिलो लाग्छ त्यही भाषामा उनीहरूले सोध्छ। नभए पनि हिन्दीमा सोधे पनि ठिकै छ, इङ्ग्लिसमा सोधे पनि ठिकै छ। इङ्ग्लिस र हिन्दी दुईटामा एउटामा सोध्छ, यहाँको क्रियोल भाषामा सोध्दैन। यहाँनिर हिन्दी बुझ्न सक्नुहुन्छ भने तपाईँहरू मजाले काम गर्न आउन सक्नुहुन्छ है, त्यो कुरा भयो। अनि इन्टरभ्यू दिँदाखेरि तपाईँहरू इन्टरभ्यूमा पास हुनुभयो भने त्यसपछिको भनेको चाहिँ तपाईँहरूको मेडिकल गर्न लगाउँछ। मेडिकल भनेको सामान्य मेडिकल हुन्छ होइन। पानी पर्न थाल्यो पुरै यहाँनिर, सर र पानी परेको तपाईँहरूले देख्न सक्नुहुन्छ, म भिजिसकेँ। अनि इन्टरभ्यूमा तपाईँ पास भइसकेपछि मेडिकल गर भन्छ। मेडिकल अब कि त इन्टरभ्यू लिने दिनै अब गर्न लगाउँछ अथवा भोलिपल्ट मेडिकल गर भन्छ। इन्टरभ्यूमा पास भएर तपाईँ आउन चाहनुभयो भने सबै कुरा इन्टरभ्यूमा अब उहाँ यहाँबाट बोसले सोध्छ होइन, बोसले भन्छ स्यालेरी यति हुन्छ तिम्रो, बेसिक यति हुन्छ, ओभर टाइम हुन्छ कि हुँदैन होइन। अनि त्यसपछि ओभर टाइम सँगसँगै अब पाउने अब तपाईँहरूले भत्ता अलाउन्सहरू यति हुन्छ होइन, खानालाई अब हामीले पैसा दिन्छौँ कि बस्नलाई पैसा दिन्छौँ कि सबै इन्टरभ्यूमै हुन्छ। इन्टरभ्यूमा तपाईँहरूले पनि आफैले सोध्नुपर्ने हुन्छ, उनीहरूले भनेन भने मेरो स्यालेरी कति हुन्छ, खानालाई पैसा पाइन्छ कि पाइँदैन, बस्न कम्पनीको हो कि होइन, यो सबै कुराहरू तपाईँले पनि सोध्नुपर्ने हुन्छ। नभए इन्टरभ्यू दिने बेलामा भन्छ। इन्टरभ्यू चाहिँ दिएर आउनु होला सकेसम्म। इन्टरभ्यू हुँदैन भन्यो भने चाहिँ तपाईँहरूलाई धेरै कुराहरू थाहा नहुन सक्छ, इन्टरभ्यूमा सबै कुरा भन्छ। अनि इन्टरभ्यू भइसकेपछि पास भइसकेपछि मेडिकल गर भन्छ। मेडिकल पनि तपाईँ पास भइसकेपछि त्यसपछि तपाईँहरूको प्रोसेसिङ स्टार्ट हुन्छ। प्रोसेसिङ स्टार्ट भइसकेपछि चाहिँ के हुन्छ भने मेन पावरले के भन्छ भने तिमीहरूले अब 50,000 बजाउनुपर्छ, अब तिमीहरूको इन्टरभ्यू पनि भयो, मेडिकल पनि पास भइसक्यो, अब प्रोसेस अगाडि बढाउनको लागि 50,000 60,000 अब तपाईँहरूले डिपोजिट गर्नुपर्ने हुन्छ भनेर भन्छ। यदि त्यस्तो भनेको खण्डमा चाहिँ तपाईँहरूले 50,000 भनेको छ भने 25,000 मात्रै दिनु अथवा 30,000 मात्रै दिनु सुरुमा प्रोसेसिङ गर्नको लागि, सबै पैसा अगाडि दिँदै नदिनु। अनि तपाईँहरूको पैसा भनेको हरेक पैसाहरू क्यास इन ह्यान्ड कहिले पनि नदिनु होला, चेकको थ्रुबाट दिन सक्नुहुन्छ अथवा फोन पेहरू गर्न सक्नुहुन्छ। त्यो भयो भने चाहिँ तपाईँसँग प्रुफ हुन्छ। फोन पे चेकबाट गर्नु होला पेमेन्टहरू, जुनसुकै पेमेन्टहरू पनि। अनि 25-30 हजार तपाईँ प्रोसेसिङको लागि दिनु। अनि मेन पावरले भन्छ 2-4 महिनामा अब तपाईँहरूको वर्क पर्मिट आउँछ भन्छ होइन। वर्क पर्मिटको लागि तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। अनि मेन पावरले अर्को के कुरा झुटो बोल्छ भने 2 देखि 3 महिनामा त तपाईँहरू गइसक्नुपर्ने हुन्छ, रेडी भएर बस्नु भन्छ। तर नर्मल्ली टाइम मान्छेहरू आइरहेको टाइम भनेको नर्मल्ली 6 देखि 7 महिना 8 महिना लाग्छ यहाँ आइपुग्नलाई होइन। त्यसपछि पैसा दिनुभयो, अब प्रोसेसिङको लागि तपाईँहरूले पैसा दिइसक्नुभयो भने अब वर्क पर्मिटको तपाईँहरूलाई चिन्ता हुन्छ होइन, वर्क पर्मिट कहिले आउँछ। अनि भिजा र वर्क पर्मिटमा पनि कन्फ्युज हुनुहुन्छ, किनभने अहिले नै भनिदिन्छु, भिजा वर्क पर्मिट भनेकै मरिससको वर्क पर्मिट भनेकै भिजा हो होइन। भिजाको लागि स्ट्याम्प छुट्टै हान्दैन। इमिग्रेसनमा तपाईँहरूको सबै काम भएर तपाईँ उड्ने बेलामा नेपाल एयरपोर्टमा इमिग्रेसनमा नेपाल इमिग्रेसनले पासपोर्टमा छाप हान्छ होइन। अनि वर्क पर्मिटको तपाईँहरू पर्खाइमा बस्नुपर्ने हुन्छ। वर्क पर्मिटको पर्खाइमा बसेपछि अब बिस्तारै 2-4 महिनामा तपाईँहरूको वर्क पर्मिट पनि आउँछ अथवा 3 महिनामा पनि आउन सक्छ work permit. Offer letter, contract लेटरहरू भनेको पछि दिने कुराहरू होइन। वर्क पर्मिट आइसकेपछि तपाईँहरूले अलिकति ढुक्क भएर बस्दा हुन्छ। कसैलाई वर्क पर्मिट आउँछ, वर्क पर्मिटसँगै रेसिडेन्स पर्मिट पनि आउँछ होइन। अब मेरो चाहिँ वर्क पर्मिट आएको थियो, रेसिडेन्स पर्मिट चाहिँ मैले यहीँ आएर पाएको थिएँ। अब कसैलाई चाहिँ रेसिडेन्स पर्मिट पनि उतैबाट दिन्छ। रेसिडेन्स पर्मिट भनेको चाहिँ यहाँको लोकल आइडी हो होइन, यता साइडमा त्यसको आइडी हुन्छ, रेसिडेन्स पर्मिटमा चाहिँ यहाँको लोकल आइडी हो होइन। अनि वर्क पर्मिट तपाईँहरू आइसक्यो भनेपछि चाहिँ अनि अरू पैसा माग्छ होइन। अब तपाईँहरूलाई 2 लाख 60, 2 लाख 3 लाख कति भनेको छ, त्यो चाहिँ तपाईँको स्यालेरी कति हुन्छ। यदि तपाईँहरूको स्यालेरी 20,000 भन्दा मुनि छ भने 2 लाखदेखि 2,50,000 धेरैमा बुझाउनु होला होइन। यदि 20,000 भन्दा माथि छ स्यालेरी, यहाँको मरिससको स्यालेरी हो है, फेरि नेपालको स्यालेरी होइन। नेपालको स्यालेरी तपाईँहरू नसोध्नु, मरिससको कति हजार मर हुन्छ भनेर सोध्नु होला। अनि तपाईँहरू 20,000 भन्दा माथि छ भने अब 3 लाख दिनु होला, 3 लाखभन्दा बेसी चाहिँ 1 रुपियाँ पनि नदिनु होला है। यो वर्किङ भिजाको लागि हो, भिजिटिङ भिजाको लागि होइन, सिर्फ वर्किङ भिजाको लागि मात्रै कुरा गर्दैछु म, लिगल वेमा आउँदाखेरि चाहिँ। अनि तपाईँहरूको त्यो भइसकेपछि चाहिँ पैसा पुरै नदिनु होला। अनि वर्क पर्मिटको लागि वर्क पर्मिट आइसकेपछि अरू पैसा माग्छ, वर्क पर्मिट आइसकेपछि तपाईँहरू 50,000 दिन सक्नुहुन्छ। अनि अरू पैसा भनेको चाहिँ फ्लाइट एकैचोटि फिक्स भइसकेपछि मात्रै पैसा दिन्छु भनेर भन्नु होला होइन। अनि वर्क पर्मिट आइसकेपछिको प्रोसेसको लागि तपाईँहरूले 50,000 1 लाख दिनु होला, पुरै पैसा नदिनु होला, अहिले पनि भन्दैछु। त्यसको पनि कारोबार भनेको फोन पे अथवा चेकबाट गर्नु होला, मोबाइल ब्याङ्किङबाट गर्नु होला, पैसा हातमा कहिले पनि नदिनु होला होइन। त्यसपछिको प्रोसेस भनेको अनि ओरिएन्टेसन क्लासको हुन्छ। वर्क पर्मिट आइसकेपछि ओरिएन्टेसन क्लासको हुन्छ। ओरिएन्टेसन क्लासमा 1000 अथवा 1500 लिन्छ धेरैमा पैसा होइन। अनि ओरिएन्टेसन भइसकेपछि श्रम हुन्छ। यदि तपाईँहरूको प्रोसेस गर्दाखेरि अब 3 महिना भनेको ठाउँमा 6 महिना, 6 महिना भनेको ठाउँमा अब 9 महिना लाग्यो भने चाहिँ तपाईँहरूले मेडिकल चाहिँ होइन कतिचोटि गर्नुपर्छ भन्ने पनि लागिरह होला होइन। मेडिकलको टाइम भनेको चाहिँ 90 दिनको हुन्छ, 3 महिनाको टाइम हुन्छ होइन। 3 महिना कट्यो भने फेरि मेडिकल गर्न लगाउँछ। अनि मेडिकलमा सानो दाग, निमोनियाको दाग साग छ भने तपाईँहरू त्यतैबाट मिलाएर आयो भने यतातिर त्यति धेरै प्रब्लम नहुन सक्छ। फेरि सबैलाई पनि होइन है, कुनै कुनैमा, किनभने मैले नै भोगेको अनुसार मेरो यहाँनिर निमोनियाको दागै भएर आएको म होइन। यहाँनिर आएपछि मेरो चाहिँ चेक भएन, तर अरूको चाहिँ चेक हुन्छ, अरू कम्पनीमा हुन पनि सक्छ नहुन पनि सक्छ, तर अरू देशको जस्तो त्यस्तो अब दागै भएर फर्काइहाल्ने केस चाहिँ अहिलेसम्म सुनेको छैन। तपाईँ काम गर्न सक्नुहुन्छ भने काममा लगाउँछ होइन। त्यसपछि 90 दिनको डेट हुन्छ, 3 महिनाको डेट हुन्छ, 3 महिनापछि फेरि मेडिकल गर्न लगाउँछ। अब कति समय लाग्यो त्यो चाहिँ अब त्यसमा निर्भर पर्ने कुरा हो होइन। अनि ओरिएन्टेसन हुन्छ, वर्क पर्मिट आइसकेपछि ओरिएन्टेसन क्लास हुन्छ, ओरिएन्टेसन क्लास भइसकेपछि श्रम हुन्छ, श्रम भइसकेपछि चाहिँ लगभग श्रम भयो भनेको ओके भनेको जस्तै हो। श्रम भइसकेपछि चाहिँ अब यति दिन उति दिन होइन, 15 दिन अब 1 महिनाभित्रमा तपाईँहरूको फ्लाइट हुन्छ होइन। अब प्रोसेसिङ टाइम भनेको नर्मल्ली 7 देखि 8 महिना होइन, 6 देखि 8 महिनासम्मको नर्मल्ली प्रोसेसिङ टाइम हुन्छ होइन। अगाडि पनि नहोला, धेरै पछाडि पनि नजाला, 6 देखि 8 महिनासम्म चाहिँ तपाईँहरू उडिसक्नुहुन्छ। अनि ओरिएन्टेसन पनि भइसक्छ तपाईँहरूको। वर्क पर्मिट आएपछि ओरिएन्टेसन क्लास हुन्छ, ओरिएन्टेसन पछिको तपाईँहरूको श्रम हुन्छ होइन। श्रम भइसकेपछि तपाईँहरूको फ्लाइट फिक्स हुन्छ होइन, कहिले चाहिँ अब उडाउने भनेर फ्लाइट फिक्स हुन्छ। हो, फ्लाइट फिक्स भइसकेपछि फ्लाइट भनेको तपाईँहरू यहाँबाट नेपालबाट डाइरेक्ट मरिसस आउन सक्नुहुन्न, ट्रान्जिट पर्ने गर्छ बिचमा।
नेपालबाट कि दुबईको ट्रान्जिट हुँदै मरिसस आउँछ, होइन भने नेपालबाट इन्डिया, इन्डियाबाट मरिसस हुँदै तपाईँहरूको फ्लाइट हुन्छ। हो, त्यो सबै नेपालबाट दुबई, दुबईदेखि मरिसस अथवा नेपालबाट इन्डिया, इन्डियाबाट मरिससम्मको तपाईँहरूको फ्लाइट फिक्स भएर तिनीहरूले फोटो पठाइसकेपछि अनलाइनबाट पनि तपाईँहरू चेक गर्न सक्नुहुन्छ आफैले पनि होइन। त्यो फिक्स भइसकेपछि मात्र तपाईँहरू सबै पैसा दिनुहोला। अनि तपाईँहरूको अरू पेपर भनेको सबै वर्क पर्मिट फोटो पठाउला तपाईँहरूलाई होइन। फोटो हेरेर तपाईँहरू ढुक्क हुन सक्नुहुन्छ अथवा मलाई डिएन पनि गर्न सक्नुहुन्छ वर्क पर्मिट पठाएर यो रियल हो कि फेक हो भनेर। वर्क पर्मिट चिन्नलाई चाहिँ अब त्यहाँनिर लेबर अफिसको नाम हुन्छ होइन, अनि स्ट्याम्प पनि हुन्छ, अनि त्यहाँनिर वर्क पर्मिटको नम्बर पनि हुन्छ होइन, अनि कति वर्षको लागि कन्ट्र्याक्टको लागि आएको, कुन कम्पनीमा आएको भनेर त्यहाँ लेखेको पनि हुन्छ होइन। त्यसरी तपाईँहरू ढुक्क भएर बस्न सक्नुहुन्छ। अनि फ्लाइट भइसकेपछि चाहिँ तपाईँहरूले यहाँ आएर के के लिएर आउनुपर्छ त, मरिसस आउँदाखेरि के के ल्याउन सकिन्छ, कतिसम्म ल्याउन दिन्छ सामानहरू होइन, अब गर्मी कस्तो हुन्छ, जाडो कस्तो हुन्छ, खानेकुराहरू के के लिएर आउनुपर्ने हुन्छ भन्ने तपाईँहरूलाई यो पनि जिज्ञासा लागिरह होला होइन। 20 केजीसम्म सामान ल्याउन दिन्छ होइन। अनि सामानहरू तपाईँहरू आफूलाई चाहिने आफ्नो डकुमेन्टहरू ह्यान्डब्यागमा बोक्नु होला। खाजा चाउचाउ साउचाउ के खानुहुन्छ खाजा बिचमा आउँदाखेरि अब त्यो चाहिँ ह्यान्डब्यागमा अलिअलि सामान ल्याउनु होला, अरू सामान सबै लगेजमा हाल्नु होला। लगेज भनेको तपाईँको नेपालको एयरपोर्टमा त्यहाँनिर सेन्सरबाट चेक हुन्छ, अनि त्यसपछि एकैचोटि तपाईँहरूले लगेज पाउने भनेको मरिससको एयरपोर्टमा आइसकेपछि होइन। बिचमा ट्रान्जिट भएको ठाउँमा पनि तपाईँहरूले आफ्नो लगेज हेर्न पनि पाउनुहुन्न, सिधै मरिसस एयरपोर्टमा तपाईँहरूको लगेज चेक गर्न पाउनुहुन्छ। त्यही भएर आफ्नो सामानहरू आफूलाई चाहिने बेसिक सामानहरू चाहिँ तपाईँहरू आफ्नो ह्यान्डब्यागमा बोकेर आउनु होला, अरू सबै सामानहरू लगेजमा। अनि जाडो र गर्मी महिनाको कुरो छ, यहाँनिर जाडो महिना पनि 6 महिना हुन्छ, गर्मी महिना पनि 6 महिना हुन्छ। अब जाडोमा त्यति धेरै चिसो त हुँदैन, त्यही भएर गर्मीकै समरकै लुगाहरू अलिक धेरै लिएर आउनु होला, कट्टुहरू, भेस्टहरू होइन, घरमा बस्दाखेरि लगाउने समरको लुगाहरू अलिक धेरै लिएर आउनु होला। अनि जाडोको कपडाहरूमा धेरै बाक्लो बाक्लो कपडाहरू लिएर आउनु पर्दैन, किनभने मेरो कपडाहरू लिएर आएको होइन खतरा जाडो हुन्छ भनेर पठाएको हुडीहरू थियो होइन, अनि पुरै त्यो फरवाला ज्याकेटहरू, फरवाला ट्राउजरहरू लिएर आएको त्यो सबै अहिले ढुँडी परेर बसेको, त्यही भएर जाडो महिना कपडाहरू धेरै नल्याउनु होला। ठिक्क ठिक्कको अब विन्डचिटरहरू लिएर आउनु सक्नुहुन्छ अथवा फर्मल, धेरै बाक्लो पनि होइन, धेरै पातलो पनि होइन, तपाईँहरू अब के भन्छ त्यसलाई, भेस्टहरू लिएर आउनु सक्नुहुन्छ होइन, जम्परहरू लिएर आउनु सक्नुहुन्छ, धेरै बाक्लो कपडा लिएर आउनु पर्ने हुँदैन। अनि खानको लागि सामानहरू यहीँ आएर दिन्छ, तर अब तपाईँहरूलाई यदि ल्याउन मन छ भने साबुन, स्याम्पू, ब्रस होइन, नेपालकै सामान युज गर्छु भन्दा टावेल सावेल यहाँ आएर किन्नुभन्दा बेसिक कुराहरू अब उतैबाट लिएर आउनुपर्ने हुन्छ, उतैबाट ल्याउन सक्नुहुन्छ तपाईँहरू होइन। अनि त्यसपछि भनेको तपाईँहरू सबै कुरा भइसकेपछि अब मरिसस छिर्नुहुन्छ, मरिसस छिर्दा पैसा चाहिन्छ कि चाहिँदैन भनेर सोचिरहनु भयो होला भने मरिसस आउँदा आइसकेपछि तपाईँहरूको वर्क पर्मिट आइसकेपछि अलिअलि डलरहरू एक्सचेन्ज गर्नु होइन, डलरहरू धेरै पनि एक्सचेन्ज गर्नु पर्दैन, किनभने कम्पनी अथवा केहीमा आउँदै हुनुहुन्छ भने यहीँनिर आएर पैसा दिन्छ, राम्रै कम्पनी परेछ भने होइन। हामीलाई त दिएको थियो, आउने बित्तिकै 2200 दिएको थियो, हामीले यताउता सिम आफैले गएर किने हो, कम्पनीको मान्छेले नि होइन। अगाडिपट्टि यहाँनिर हाम्रो पसल छ होइन, त्यहीँ गएर किनेको थियो। अहिले त टेलिकममै गएर किन्नुपर्छ सिमहरू होइन, हामी आउने बेलामा चाहिँ पसलमै गएर किनेको हो होइन। सिम माइटीको सिम चल्न सक्छ, अरू के के सिम चल्छ होइन। अब मैले चाहिँ माइटीको सिमहरू युज गरिरहेको छु। अनि त्यसको लागि अब अलिअलि डलर चेन्ज गरेर लिएर आउनु होला। अनि मरिससको पैसा नेपालमा पाइँदैन, अनि नेपाली पैसा चल्दैन है, मरिससमा नेपाली पैसा पनि चल्दैन, अनि इन्डियाको करेन्सी पनि मरिससमा चल्दैन, साट्न पनि पाइँदैन होइन। त्यही भएर डलर लिएर आउनु होला। डलर चाहिँ यहाँ एक्सचेन्ज गर्ने ठाउँमा गएर तपाईँहरूले डलरको साटो तपाईँहरूले मरिसस मर चाहिँ तपाईँहरूले साट्न सक्नुहुन्छ होइन। अनि त्यति भइसकेपछि चाहिँ अनि तपाईँहरूको अब सबै कुरा फिक्स भइसकेपछि चाहिँ होइन, सबै आइसक्नु भइसकेपछि अनि कम्पनीमा तपाईँहरूको अब भोलिदेखि काम लाग्ने हो कि पर्सिदेखि काम लाग्ने हो होइन, त्यो काम तपाईँहरूको सुरु हुनसक्छ। जोस पैसाको कुरा गर्दाखेरि चाहिँ पैसा धेरै नबुझाउनु होला, 20,000 भन्दा धेरै तपाईँहरूको 20,000 मरभन्दा धेरै स्यालेरी छ भने 3 लाखसम्म बुझाउनु होला होइन, किनभने अहिले एकदमै धेरै चार्जहरू लिइरह मरिससमा होइन। मरिसस आउँदाखेरि मेन पावरले होइन, त्यो मेन पावरले लिने चार्ज भनेको एकदमै त्यो सबै तपाईँहरूलाई 3 लाख लिन्छ भने 2 लाख, 2,50,000 सबै तपाईँहरूको खाने नै, उनीहरूको खर्च धेरै हुँदैन, किनभने प्लेन टिकटदेखि लिएर सबै मरिसस कम्पनीले नै काटिदिने गरे। तपाईँहरू जुन कम्पनीमा आउनुहुन्छ त्यो कम्पनीले नै काटिदिन्छ प्लेन टिकटहरू, यताउता सबै आउने जाने टिकटहरू काटिदिएको हुन्छ, अब तपाईँहरूको कन्ट्र्याक्ट हुन्छ। अनि यहाँ आएर अरूको देश जान मिल्छ कि मिल्दैन भन्ने पनि लागिरह होला। यहाँ आएर तपाईँहरूको जुन कम्पनीमा आउनुभयो त्यो कम्पनीको कन्ट्र्याक्ट नसकिन्जेलसम्म तपाईँहरू कहीँ गएर काम चेन्ज पनि गर्न सक्नुहुन्न लिगल वेमा होइन। भागेर इलिगल वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ भने त्यो कुरा चाहिँ म भन्दिनँ होइन, तर लिगल वेमा तपाईँहरूले त्यस्तो गर्न पाउनुहुन्न। कन्ट्र्याक्ट सकेपछि अरू देश तपाईँहरू जान सक्नुहुन्छ होइन। त्योभन्दा चाहिँ नेपालबाटै गएको राम्रो यहाँबाट भन्दा, किनभने यहाँबाट पनि तपाईँहरूले एजेन्ट समातेर अब अरू देश जानुपर्ने हुन्छ डकुमेन्टहरू बनाएर होइन। पछि फसाइदियो भने चाहिँ अनि हामीले यहाँको एजेन्टलाई समाउन सक्दैनौँ होइन। नेपालबाटै बाहिर जाँदा चाहिँ बेस्ट हुन्छ, एकदम बेस्ट हुन्छ होइन। अनि अरू भनेको यहाँबाट काम चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने, अब यहाँबाट मैले यो कम्पनीमा काम गरिरहेको छु, अर्को कम्पनीमा अब म काम गर्न चाहन्छु भन्ने अब त्यस्तो तपाईँहरूलाई लाग्छ। अब त्यो बारेमा चाहिँ के हो भन्ने लाग्छ भने चाहिँ त्यस्तो पनि तपाईँहरूको कन्ट्र्याक्टै सकिनुपर्छ। कन्ट्र्याक्ट नसकिकन तपाईँहरूलाई कम्पनीले ठिकै छ अर्को कम्पनीमा गएर काम गर, तँलाई यहाँनिर चित्त नबुझ्या भयो भनेर भन्दै भन्दैन होइन। ए तपाईँहरूलाई चित्त बुझाएन भने त टिकट काट अनि घर जान सक्छ भनेर भन्छ, तर अरू कम्पनीमा गएर काम गर चाहिँ भन्दैन होइन। अनि अरू कुरा भनेको चाहिँ तपाईँहरूले चाहिँ अनि यहाँबाट जान युरोप कति खर्च लाग्छ भन्ने लाग्छ भने नेपालबाट तपाईँहरूलाई जान जति खर्च लाग्छ त्योभन्दा अलिकति बेसी नै खर्च लाग्छ होइन। किनभने यो पनि एउटा आइल्यान्ड हो, एकदमै सानो कन्ट्री हो, यहाँ भर्खरै डेभलपिङ फेजमा छ। कामदारहरू अब आफ्नो कम्पनी छोडेर अरूकोमा जाओस् भन्ने सोच्दैन होइन। अनि नेपालीहरूलाई अलिक बढी चान्स छ यहाँनिर, बङ्गालीहरू किनभने भागेर अब अरू ठाउँमा गएर काम गरेर हुन्छ इलिगल, कतिजनालाई फर्काइ पनि सक्यो होइन। अनि नेपालीहरू काम गर्न लगनशीलता हुन्छ, अलि हार्डवर्किङ हुन्छ, त्यही भएर नेपालीहरूलाई एकदमै धेरै मगाइरहेको छ है। त्यही हो कुराहरू, अरू कुराहरू त्यही हो होइन। अब आउँदाखेरि बुझेर मलाई म्यासेज गर्नु होला होइन। पानी परिरहेको छ होइन, सबै कुराहरू मैले भन्न भ्याइनँ यो भिडियोमा होइन। अझै कति के कुराहरू तपाईँहरूलाई लागिरहेको छ भने त्यो मलाई म्यासेज गरेर कमेन्टमा सोध्नु होला। कमेन्टमा अब मैले सबैको रिप्लाई दिन नभ्याउला, त्यही भएर मलाई अब नवराज मैनाली मेरो फेसबुकमा नाम छ, म लिङ्क पनि राखिदिन्छु होइन डिस्क्रिप्सनमा, अब त्यहाँ आएर सोध्न सक्नुहुन्छ। त्यही हो, मर्सिसदेखि यदि तपाईँहरू नेपालदेखि मर्सिस आउने प्लानिङमा हुनुहुन्छ भने तपाईँहरूको इन्टरभ्यू होइन, तपाईँहरूको अनि मेडिकल अनि work permit, residence permit, offer letter, contract लेटरहरू सबै मैले भनिसकेँ। अनि श्रम गर्नलाई होइन ओरिएन्टेसन क्लासको 1000 देखि 1500 लाग्छ। अनि श्रम गरिसकेपछि चाहिँ तपाईँहरूको 1-1.5 महिनापछि चाहिँ तपाईँहरूको फ्लाइट हुन्छ। फ्लाइट भइसकेपछि तपाईँहरू सब फ्लाइट फिक्स भइसकेपछि सबै पैसा बुझाउनु होला, अगाडि नबुझाउनु होला। पैसाको पेमेन्ट सधैँभरि चेकको थ्रुबाट गर्नु, ब्याङ्किङको थ्रुबाट गर्नु, मोबाइल पेको थ्रुबाट गर्नु, क्यास पैसा नदिनु, यही नै हो सबै कुराहरू। आउँदाखेरि अब ल्याउनु पर्ने सामानहरू पनि मैले तपाईँहरूलाई भनिसकेँ, जाडो महिना गर्मी महिनाको कुराहरू पनि मैले भनिसकेँ होइन। पानी परिरह, लाइटको यो पनि एकदमै धेरै आइसक्यो होइन। त्यही भएर बुझेर आउनु होला, राम्रोसँग आउनु होला होइन। पानी पऱ्यो कि अरूभन्दा नि पानी पऱ्यो, तनाव हुने भयो। ल अहिलेको लागि चाहिँ म निस्किन्छु होइन। तपाईँहरूले माथि देख्नुहुन्छ कि देख्नुहुन्न होइन, पानी परिसक्यो, क्यामेरा भिजिसक्यो होइन। अरू कुराहरू म अर्को भिडियोमा भन्छु, चाहेर पनि अहिले मैले पुरै भन्न सकिनँ होइन। पुरै मोबाइलको स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ पानी पऱ्यो। त्यही हो, अहिलेको लागि चाहिँ यति नै गर्छु होइन। अब के कति भिडियो आयो आएन, यो पानीले गर्दाखेरि अलिकति प्रब्लम भयो है, भिजेर पनि भनेर काम छैन, अर्को भिडियो पनि म लिएर आउँछु। त्यही हो, मर्सिसको लागि तपाईँहरू आउँदै हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला, सोचेर बुझेर मात्रै आउनु होला, यही भन्न चाहन्छु होइन। अहिलेको लागि चाहिँ बाई बाई है, पानी पऱ्यो म निस्किन्छु। अब कति धेरै कुराहरू भन्न बाँकी नै थियो होला, अब म अर्को भिडियोमा भन्छु। अहिलेको लागि चाहिँ बाई बाई गाइज, तपाईँहरूको लागि यो भिडियो बनाएको थिएँ, त्यही भएर सब्सक्राइब गर्नु होला होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, लाइक हान्नु होइन, पुरानोले पनि लाइक हान्नु। अब यस्तै हो, मर्सिसको कमाइ समाइ भनेको यस्तै नै हुन्छ होइन। मैले योभन्दा अगाडिको भिडियोमा पनि बनाइहालेको छ। 3 लाख भन्दा बेसी पे नगर्नु होला होइन, 20,000 मर्छ भने 3 लाखसम्म पे गर्नु, 20,000 भन्दा मुनि तपाईँहरूको आउँछ भने चाहिँ 2 लाखदेखि 2,50,000 दिनु, त्योभन्दा बेसी नदिनु होला है त। ल एकदमै अहिलेसम्म जसले हेर्नु धेरै धेरै धन्यवाद होइन। अब नहेर्नु भएकोले भिडियो हेर्नु होला। मर्सिसको लागि चाहिँ अब योभन्दा म सायद मैले भन्दा अरू नेपालीहरू छैन मर्सिसको बारेमा इन्फर्मेसन दिने, त्यही भएर मैले तपाईँहरूको लागि होस् भनेर भिडियोहरू बनाएर हालिरहेको छु। भिडियोलाई इज्जत गरेर होइन सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, भिडियो मन पऱ्यो भने सेयर गर्नु होला भन्दै तपाईँहरूको मिस्टर नब्बु नवराज मैनाली यहाँबाट अहिले छुटिन चाहन्छ। हेर्नु त लाइटले के के भइरहेको के के होइन। र अहिलेको लागि चाहिँ छुटिन चाहन्छु। Bye bye guys, love you. राम्रोसँग बस्नु होला, आउने बेलामा ध्यान दिएर विचार गरेर मात्रै आउनु होला होइन, सोचेको जस्तो नहुन सक्छ होइन। अरू कुरा चाहिँ अर्को भिडियोमा भन्छु है त। ल बाई बाई, बाई बाई।